तपाईहरुलाई यो स्टन जस्तो लाग्छ कि काम जस्तो लाग्छ?
होइन, हामी त भन्ने कुरा हो, सुनेको कुरा भन्ने हो।
यहाँ त काम गर्यो भने स्टनबाज भन्छ क्या। पशुपति नै सफा भइसक्यो, अब हामीले देशै सफा गर्नुपर्छ भनेर संसारमा पशुपतिद्वारा यो देशलाई चिनाउने हाम्रो लक्ष्य हो। संसारभरिको हिन्दूहरूलाई यो पशुपतिनाथमा ल्याउनको निम्ति, उत्तर दक्षिणको ठुला राष्ट्रहरूलाई सांस्कृतिक रूपमा एउटा स्थायी पुल बनाउनको निम्ति, पर्यटनको प्रवर्धन गर्नको निम्ति पशुपति नै हाम्रो सभ्यताको केन्द्र। तपाईँलाई थाहा छ यो सयौं वर्षदेखिको फोहोर हो, तर यही ठाउँमा अस्तिको हप्ता उभ्दाखेरि यो हाम्रो बागमती नदी गनाएर यहाँ हामी उभ्न सक्थेनौँ, तर आज मास्क नलाई पनि उभ्न सक्ने स्थिति भएको छ। जति पनि यो पशुपति क्षेत्र नाम जस्तै भौतिक रूपमा पनि पवित्र हुनुपर्थ्यो, हाम्रो व्यवहारहरूमा पनि पवित्र हुनुपर्थ्यो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूको उपस्थितिमा र उहाँकै नेतृत्वमा सुरु भएको पशुपति क्षेत्रको सरसफाई अभियानको आज आठौं हप्ता, अर्थात् आज 2080 वैशाख 9 गतेका दिन यस राम मन्दिर क्षेत्रमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सुरु हुन लागेको छ। आज आठौं हप्ता भयो, हरेक शनिबार तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ स्वयं आएर यहाँ सरसफाई अभियानमा लाग्नु भएको छ र आठौं हप्तामा आइपुग्दाखेरि तपाईँलाई कस्तो चाहिँ अनुभूति भइरहेछ मन्त्रीज्यू?
अब मैले अनुभूति गर्ने भन्दा पनि तपाईँहरू हेर्नेले नै अनुभूति गर्नु पर्यो। मलाई लाग्छ हिजोभन्दा क्रमिक रूपले सुधार भइराखेको छ।
सुधार भन्नुभयो, पहिला कस्तो किसिमको चाहिँ तपाईँले समस्या देख्नुभयो मूलभूतमा र अहिले कतिको सुधार भयो जस्तो चाहिँ त्यो के समस्यालाई सुधार गर्न खोज्नु भयो खास गरेर?
हाम्रो जति पनि यो पशुपति क्षेत्र नाम जस्तै भौतिक रूपमा पनि पवित्र हुनुपर्थ्यो, हाम्रो व्यवहारहरूमा पनि पवित्र हुनुपर्थ्यो। जब यो अभियान थालिसकेपछि भौतिक रूपमा पनि सफा हुँदै आएको हामी सबैले अनुभूति गरेका छौँ र हाम्रो प्रशासनिक र व्यवहारिक रूपमा पनि तुलनात्मक रूपमा हिजोभन्दा आज सुधार भइराखेको छ।
जस्तो भौतिक रूपमा कस्तो कस्तो के के सुधार देख्नुभयो? यहीँनिरै खोला देखिरहनु, अझै पनि फोहोर बगिरहेकै छ त।
फोहोर त एकैचोटि नबग्ने गरी सफा त हुँदैन, तपाईँलाई थाहा छ यो सयौं वर्षदेखिको फोहोर हो। तर यही ठाउँमा अस्तिको हप्ता उभ्दाखेरि यो हाम्रो बागमती नदी गनाएर यहाँ हामी उभ्न सक्थेनौँ, तर आज मास्क नलाई पनि उभ्न सक्ने स्थिति भएको छ। यसको पल्लोपट्टि एउटा बगैँचा बनेको छ, जहाँ चाहिँ हामीले दिसा र पिसाबहरू सोहोरेका थियौँ, त्यहाँ आज गार्डन भएको छ। माथि तपाईँको भण्डार खालको बस पार्कमा त्यति धेरै फोहोर थियो, आज त्यहाँ फुल फुलेको छ। भण्डार खाललाई हामीले तपाईँको चाहिँ हिजोको तुलनामा आज सफा गरेका छौँ। सुधार क्रमशः हुँदैछ।
सुधारको तपाईँहरू अधिकतम लक्ष्य चाहिँ के हो?
विश्व सामु पशुपति एकचोटि घुम्नै पर्छ भन्ने र पशुपति नै सफा भइसक्यो, अब हामीले देशै सफा गर्नुपर्छ भनेर संसारमा पशुपतिद्वारा यो देशलाई चिनाउने हाम्रो लक्ष्य हो।
हिन्दूहरूको महान पशुपतिनाथ आराध्य देवको मन्दिर होइन, यो हिन्दूहरूको केन्द्र पशुपति नै आज सफा गर्नुपर्ने हुँदाखेरि यो दुर्भाग्य लागेन तपाईँलाई?
एकातिरबाट हेर्दाखेरि तपाईँले भने जस्तो पनि हो, अर्कोतिरबाट हेर्दाखेरि मलाई सौभाग्य जस्तो पनि लागेको छ।
बिग्रेकोले?
किनभने यहीँदेखि हामी सुरु गर्दैछौँ, जसले भोलि सुन्दर एउटा तपाईँको चाहिँ नेपाल निर्माणको तपाईँको चाहिँ अभियानको प्रारम्भमा एउटा अभियन्ताको रूपमा यसरी उपस्थित हुनु पाउँदा, सहभागी हुनु पाउँदा चाहिँ फेरि मलाई त्यो दुर्भाग्यभित्र पनि सौभाग्य जस्तो लागेको छ।
तपाईँ केन्द्रीय मन्त्री, संस्कृति पर्यटन मन्त्री, यस्ता त नेपालमा कति अनगिन्ती चाहिँ यस्ता धार्मिक स्थलहरू जुन ऐतिहासिक महत्त्वका चाहिँ सम्पदाहरू छन्, पर्यटकको लागि आकर्षक, यो मात्र होइन कि धेरै छन्। यसपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ मात्र केन्द्रित हो कि अन्त कतै जाने चाहिँ योजना छ यसपछि?
होइन, भौतिक रूपले त म यहाँ देखिएको हुनाले यहाँ मात्रै जस्तो तपाईँलाई लागेको छ, तर समग्र हाम्रो होर कल्चर निर्माण गर्नुको निम्ति संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयबाट मैले पटक पटक सार्वजनिक रूपमा भनिराखेको छु, सरसफाइ कार्यविधि नै हामीले पठाइसकेका छौँ। प्रत्येक हाम्रो मन्त्रालय मातहतको निकायहरूमा सरसफाइ अधिकृत नै तोकिएको छ, तर भौतिक रूपमा यहाँ म आफै देखिएको हुनाले यहाँ जस्तो मात्रै लागेको छ, तर हामी हाम्रो सबै निकायहरूमा हामी गर्दैछौँ।
यो सबै निकाय भन्नाले जस्तो कि चाहिँ लुम्बिनी भयो होइन, लुम्बिनीमा अस्ति तपाईँ भर्खर पुग्नु भएको थियो होइन?
हो, लुम्बिनीमा आजदेखि सुरु हुँदैछ, उपाध्यक्षको नेतृत्वमा आजदेखि सुरु हुँदैछ।
हो,
जनकपुरमा पनि सुरु गर्ने तयारी हुँदैछ, सबैतिर नै हुँदैछ।
सबैतिर हुँदैछ। तपाईँहरूको मुख्य फोकस सरसफाइ मात्र हो कि भौतिक रूपले नै पुनर्निर्माण अथवा निर्माण जीर्णोद्धारहरू पनि हो? कतिपय भत्किएका
हाम्रो त अब भौतिक रूपमा सरसफाइ देखिए पनि सोच शैली सबै संरचनाहरूमा माथिकै सरसफाइ हो।
सभ्यता निर्माण गरौँ भनेर तपाईँहरूको मुख्य नै चाहिँ नारा छ।
हो।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि
जस्तो तपाईँलाई पशुपति जसरी हिन्दूहरूको एउटा धार्मिक र सांस्कृतिक केन्द्र हो, संसारभरिको हिन्दूहरूलाई यो पशुपतिनाथमा ल्याउनको निम्ति, उत्तर दक्षिणको ठुला राष्ट्रहरूलाई सांस्कृतिक रूपमा एउटा स्थायी पुल बनाउनको निम्ति, पर्यटनको प्रवर्धन गर्नको निम्ति पशुपति नै हाम्रो सभ्यताको केन्द्र र पशुपतिदेखि नै हामी सबैले यो नेपाल निर्माणको सरसफाइको तपाईँको चाहिँ अभियान थाल्नुपर्छ भन्ने सन्देश मात्रै होइन, भोलि यो पर्यटन आर्थिक विकाससँग पनि गाँसिएको छ। अर्कोतिर लुम्बिनीमा तपाईँको चाहिँ हामी संसारका बुद्धमार्गीहरू लुम्बिनीमा गएर गौतम बुद्ध जस्तै आफ्नो सन्तान जन्माउँ भनेर संसारका मान्छेहरू सन्तान जन्माउनु आउने हामी बनाउने हाम्रो उद्देश्य छ। र राम जानकी मन्दिरमा संसारका मान्छेहरू आएर बेहुला बेहुली भएर बिहे गरून् र त्यो हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा तपाईँको पर्यटनको तपाईँको चाहिँ विकास गरौँ, देशको आर्थिक विकास गरौँ, हाम्रो सम्पदाहरू विश्व सामु चिनाउँ नयाँ ढङ्गले भनेर हामी लागेका छौँ।
तपाईँहरू लाग्नु भएको छ, विशेष गरेर तपाईँ पछिल्लोचोटि आफै पनि सरसफाइमा हिँडिराख्नु भएको छ, कहिले चाहिँ एयरपोर्टमा गएर पर्यटकहरूलाई, चाइनिज पर्यटकहरूलाई चाहिँ तपाईँ स्वागत गर्नुहुन्छ, तपाईँले चाहिँ चर्चामा चुलिनको निम्ति स्टन्ट गरिराख्नु भएको छ भन्ने पनि कोही कोही भन्ने गर्छन् नि, आउँछ नि हल्ला। यसले चाहिँ तात्विक चाहिँ गुणात्मक रूपले कति असर पारेको महसुस गर्नुभएको छ?
तपाईँहरूलाई यो स्टन जस्तो लाग्छ कि काम जस्तो लाग्छ?
होइन, हामी त भन्ने कुरा हो, सुनेको कुरा भन्ने हो।
यहाँ त काम गऱ्यो भने स्टनबाज भन्छ क्या, कामै नगर्ने समाजमा हामी छौँ। त्यसकारणले त्यस्ता भन्ने मान्छेहरूलाई हामीले फर्केर जवाब दिने फुर्सद नै छैन। त्यसकारणले हामी काम गर्दै जान्छौँ, उहाँहरूले प्रतिक्रिया दिँदै आउनुहुन्छ, त्यतातिर फर्केर जवाफ दिने हाम्रो कुनै फुर्सद छैन।
अनि अर्को कुरा व्यापक रूपमा समस्याहरू देखिरहेको छ। जस्तो तपाईँ अस्ति लुम्बिनीमा गएको करोडौँ रुपियाँ लगानी गरेको त्यो हलमा पानी चुहिएको छ, तपाईँले आफैले देख्नु भएको थियो र भन्नु पनि भएको थियो। त्यस्तातिर चाहिँ पुराना कुरा नराम्रा कुरालाई एक्सन लिने काम पनि केही सोच्नु भएको छ?
गरिसकियो त, तुरुन्तै बनाएर बनाउने होइन भने अहिलेसम्मले उसले पाउने बजेट रोक्का गरिदिनु मैले भने, उसको ब्याङ्क ग्यारेन्टी नै हामीले जफत गरिदिनुपर्छ, मुद्दा लगाउनुपर्छ मैले भनेर आइसकेपछि अहिले बनाउँदैछ त।
जस्तो